कुनै पनि ठाउँमा हामीले प्रेजेन्टेसन गर्ने अवसर पायौँ र प्रेजेन्टेसन गर्नको लागि हामी उभियौँ भने हामीले बोलेको कुरा दर्शकले सुनेनन् अथवा सहभागीले महत्त्व दिएनन् भने यसको कुनै पनि अर्थ रहँदैन। यदि हामीले हाम्रो प्रेजेन्टेसनलाई कामयाबी बनाउने हो अथवा अर्थपूर्ण बनाउने हो भने जम्मा तिनवटा विषयमा ध्यान पुर्याउनुपर्छ। पहिलो, प्रेजेन्टेसनको स्लाइडहरू व्यावसायिक बनाउनु पर्यो, राम्रो तरिकाले डिजाइन गर्नु पर्यो, कन्टेन्ट उम्दा हुनु पर्यो। दोस्रो, हाम्रो प्रेजेन्टेसन गर्ने शैली सिप राम्रो हुनु पर्यो। तेस्रो, हाम्रो अडियन्सहरूलाई अथवा हामीलाई सुनिरहेको मान्छेलाई इङ्गेज बनाइराख्नु पर्यो। यी तीन विषयमा एकदमै व्यवहारिक र सटिक जानकारी लिएर आज म तपाईको सामु उपस्थित भएको छु। मलाई आशा र विश्वास छ तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको प्रेजेन्टेसन गर्ने शैली र सिपमा ठुलो निखारता आउनेछ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। प्रेजेन्टेसन गर्ने सिप शैलीको कुरा गर्दा सबैभन्दा पहिला आउँछ प्रेजेन्टेसन गर्ने स्लाइडहरूको तयारी। धेरैजसो प्रेजेन्टरहरूको स्लाइड राम्रो हुँदैन, त्यसैले मान्छेले स्लाइडमा ध्यान दिँदैनन्। यदि तपाईँको प्रेजेन्टेसनको स्लाइडहरू राम्रो छैन भने तपाईँ आफैले पनि राम्रो तरिकाले प्रेजेन्टेसन गर्न सक्नुहुन्न, दर्शकसँग हेरेर आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न। धेरैजसो प्रेजेन्टेसन दिने व्यक्तिहरूले स्लाइडभरि टेक्स्ट ल्याएर आएको हुन्छ र तपाईँको स्लाइडतिर फर्केर सर र त्यहाँ जे लेखेको छ त्यही पढिरहेको हुन्छ। सहभागीले केवल प्रेजेन्टेसन गर्ने व्यक्तिको पिठ्यौँ देखिरहेका हुन्छन्, उसले कसैसँग केही कुराकानी पनि गर्दैन। प्रेजेन्टेसनमा जति समय दिएको छ त्यो समयभन्दा बढी समय लिएर स्लाइडमा जे कुरा लेखेको छ त्यही कुरा मात्रै पढ्छ र जान्छ। यस्तो प्रेजेन्टेसनको कहिल्यै पनि अर्थ रहँदैन। त्यसैले सबैभन्दा पहिला तपाईँले प्रेजेन्टेसनको स्लाइड राम्रो तरिकाले तयार पार्नुपर्छ। कुरा गरौँ प्रेजेन्टेसनको स्लाइड कसरी राम्रो बनाउने त। प्रेजेन्टेसनको स्लाइड राम्रो बनाउने सबैभन्दा पहिलो नियम हो स्लाइडको रूपरेखा तयार गर्नुहोस्। स्लाइडको रूपरेखा भन्नाले प्रेजेन्टेसन गर्नको लागि कति समय दिएको छ, त्यो समयभित्र म कतिवटा स्लाइडहरू प्रेजेन्ट गर्न सक्छु, मैले दर्शकलाई दिने म्यासेज के हो, मेरो स्लाइडको इन्ट्रो कस्तो हुन्छ, मेरो स्लाइडको बडी पार्ट कस्तो हुन्छ, दर्शकले घर जाँदा लैजाने म्यासेजहरू के हुन्, यो विषयमा हामीले राम्रो तरिकाले विचार गरेर रूपरेखा बनाउनुपर्छ। त्यसपछि मात्रै हामी स्लाइडको डिजाइनतर्फ लाग्छौँ। रूपरेखा बनाउने भनेको प्रिपरेसन गर्ने पनि हो। रूपरेखा तयार गर्दाखेरि तपाईँले गहिरो रिसर्च गर्नुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ। तपाईँले किताबहरूको अध्ययन गर्न सक्नुहुन्छ अथवा गुगलमा गएर यो विषयमा सर्च गर्न सक्नुहुन्छ। आफूले बोल्ने विषयका रिसर्च पेपरहरू, आर्टिकलहरू पढेर पनि त्यहाँबाट ज्ञान लिन सक्नुहुन्छ। आफूले प्रेजेन्टेसन गर्ने विषय के हो, यसलाई सुन्ने अडियन्सहरू को हुन्, ती अडियन्सहरूको भाषाको अथवा उनीहरूको ज्ञानको लेभल कस्तो छ, सबै जानेर त्यही किसिमको भाषा, त्यही किसिमको विषयवस्तु दिने गरी पूर्व तयारी गर्ने, जसलाई हामी स्लाइडको रूपरेखा तयार गर्ने भन्छौँ। स्लाइडको रूपरेखा बनाइसकेपछि दोस्रो चरणमा आउँछ स्लाइडको डिजाइन गर्ने। अब स्लाइडको डिजाइन गर्ने भन्दा बित्तिकै तपाईँ प्रोफेसनल डिजाइनर हुनुपर्छ भनेको होइन, सबैले सजिलै स्लाइडको डिजाइन गर्न सक्नुहुन्छ। स्लाइडको डिजाइन गर्दा तपाईँले केही विषयमा ध्यान पुर्याउनुपर्छ, जस्तो कि फन्ट, कलर, पिक्चर, टेक्स्ट, यो विषयमा एकदमै ध्यान पुर्याउनुपर्छ। डिजाइनको कुरा गर्दा सबैभन्दा पहिला कलरको कुरा आउँछ। हामीले स्लाइडमा जति पायो त्यति, जस्तो पायो त्यस्तै कलर प्रयोग गर्नु हुँदैन। कलरको प्रयोग कसरी गर्ने त भन्दा तपाईँले गुगलमा गएर कलर प्यालेट भनेर हेर्नुभयो भने धेरै कलरको ग्रुपहरू आउँछ। सामान्यतया 2 अथवा 3 भन्दा बढी कलर प्रयोग गर्नु हुँदैन भनिन्छ। तपाईँले आफ्नो स्लाइडमा 2 कलर अथवा 3 कलरको प्रयोग गर्नुपर्छ। टेक्स्टको, पिक्चरको, ब्याकग्राउन्डको, जेको प्रयोग गर्दाखेरि पनि सकेसम्म 3 कलर प्रयोग गर्ने, 3वटा कलरहरू प्रयोग गर्ने। अब कलरको छनौट कसरी गर्ने त भन्दा सकेसम्म तपाईँ कुनै संस्थाको प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भने तपाईँले त्यो संस्थाको लोगोमा प्रयोग भएको अथवा त्यो संस्थाको ब्रान्डले युज गर्ने कलरको प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा बाहिर गएर कलर प्रयोग गर्नु हुँदैन। धेरै साथीहरूले पावर पोइन्ट प्रेजेन्टेसन गराउने बेलामा एउटै पावर पोइन्टमा धेरै प्रकारको कलर युज गर्नुहुन्छ, त्यसलाई कहिल्यै पनि व्यावसायिक मानिँदैन कलरको कुरा। दोस्रो फन्ट।
फन्टको युज गर्दाखेरि पनि हामीले जस्तो पायो त्यस्तै फन्ट प्रयोग गर्नु हुँदैन। एउटा प्रेजेन्टेसनमा एउटै मात्रै फन्ट प्रयोग गर्नुपर्छ। यसमा पनि कुनै कम्पनीले कुनै विशेष फन्ट प्रयोग गर्छ भने त्यही फन्टलाई प्रयोग गर्न सकिन्छ। र हामीले फन्टहरू प्रयोग गर्दाखेरि पनि सकेसम्म टाढाबाट देखिने सिम्पल व्यावसायिक खालका फन्टहरू प्रयोग गर्नुपर्छ। झिल्की मिल्की बाङ्गो टिङ्गो खालको फन्टहरू प्रयोग गर्नु राम्रो मानिँदैन प्रेजेन्टेसनको सन्दर्भमा। त्यसैगरी टेक्स्टको डिजाइन गर्दा तपाईले जहिले पनि सबै हेडरमा एउटै कलर र कन्टेन्टमा एउटै कलर प्रयोग गर्नुपर्छ र टेक्स्ट प्रयोग गर्दा सबै टेक्स्ट बुलेटमा प्रयोग गर्नुपर्छ। प्याराग्राफ राख्ने अथवा पुरै टेक्स्ट कपी गरेर राख्नु हुँदैन, यसलाई एकदमै नराम्रो मानिन्छ। सबै हेडरहरूको एउटै साइज र टेक्स्टको पनि एउटै साइज हुनुपर्छ। त्यो साइज सकेसम्म सबैले परबाट देख्ने हुनु पर्यो। निकै सानो पनि हुनु हुँदैन र निकै ठुलो पनि हुनु हुँदैन। निकै ठुलो भयो भने भद्दा देखिन्छ, सानो भयो भने परबाट देखिँदैन। सबै स्लाइडमा हुने हेडर अथवा शीर्षक जुन हुन्छ, शीर्षकमा एउटै फन्ट एउटै साइजको हुनु पर्यो, एउटै कलरको हुनु पर्यो र स्लाइडमा राख्ने टेक्स्ट त्यो पनि सबै एउटै कलर, एउटै साइज र एउटै फन्टमा हुनुपर्छ। जस्तो तपाईले टाइटल चाहिँ अलिकति ठुलो साइजको र बोल्ड राख्न सक्नुहुन्छ भने अरू टेक्स्ट नर्मल साइजको हुनसक्छ। मैले नेपालीमा स्लाइडहरू गराउँदाखेरि कन्टेन्टलाई 24 साइजको फन्टमा र टाइटललाई 36 साइजको फन्ट प्रयोग गर्छु। त्यसैगरी बुलेटमा शब्द राख्दाखेरि पनि 6x6 को नियम पालना गर्नुपर्छ भनिन्छ। भनेको एक लाइनमा 6 शब्द र जम्मा 6 लाइन, बढीमा 6 लाइन अनि एक लाइनमा 6 शब्द, 6x6 को नियम। कतिपय ठाउँमा तपाईले 7x7 को नियम भन्ने सुन्नुहुन्छ। भन्नुको मतलब हामी स्लाइडमा शब्द प्रयोग गर्न लोभ गर्नुपर्छ, सकेसम्म कम शब्दको प्रयोग गर्नुपर्छ। वाक्य पुरा नलेख्ने, फ्रेजमा लेख्ने, थोरै थोरै शब्दहरू मात्रै प्रयोग गर्ने। किनभने स्लाइड भनेको कनेक्टिङ डट्सहरू मात्रै हो, भनेको बिन्दुहरू मात्रै हो जसलाई जोडेर हामीले कथा प्रेजेन्ट गर्छौँ। यदि तपाईले स्लाइडभरि भरि भराउ टेक्स्ट राख्नुभयो भने तपाई पनि स्लाइडतर्फ फर्केर स्लाइड सरर पढ्न थाल्नुहुन्छ। तपाईको सहभागीले तपाईको पिठ्यु मात्रै देख्छन् र उनीहरू तपाईलाई सुन्न छोडेर मोबाइलमा अथवा छेउका साथीसँग कुराकानी गर्न व्यस्त हुन्छन्। त्यसैले 6x6 को नियमलाई पालना गर्ने, सकेसम्म कम टेक्स्ट राख्ने, शब्द खर्च गर्न लोभी बन्ने। त्यसैगरी डिजाइन गर्दा सकेसम्म बढी तथ्याङ्क, अङ्कहरू, चित्रहरू र बार डायग्राम राख्नुपर्छ। त्यसैले तस्बिरहरू तपाईले राख्दाखेरि पनि जे पाइ त्यही तस्बिर चाहिँ प्रयोग गर्नु हुँदैन, विषयसँग मिल्दो र प्रत्येक तस्बिरको तपाईले व्याख्या गर्नुपर्छ। जुन तस्बिरको बारेमा तपाई बोल्नुहुन्न त्यो तस्बिर तपाईले स्लाइडमा राख्नु हुँदैन, विषयसँग मिल्दो तस्बिर राख्नु पर्यो। तपाईले डिजाइन राम्रो गराउनको लागि त्यो विषयसँग सम्बन्धित नभएको पिक्चर नराख्नुहोस्। सामान्यतया प्रोफेसनल स्लाइडमा के भनिन्छ भने तपाईले राखेको सबै शब्द, सबै चित्र, सबै चार्टको बारेमा तपाईले व्याख्या गर्नुपर्छ। त्यसैले प्रसङ्गभन्दा बाहिरको नराख्ने तर प्रसङ्ग मिल्दो चित्रहरू तपाईले समावेश गर्नुपर्छ। त्यसैगरी तस्बिरको छनौट गर्दा हाई रिजोल्युसनको तस्बिर राख्नु पर्यो, वाटरमार्क भएको तस्बिर हुनु भएन, लो क्वालिटीको तस्बिरहरू राख्नु भएन। ब्याकग्राउन्ड पनि सकेसम्म एक कलरको ब्याकग्राउन्ड बनाउनुहोस्। व्हाइटलाई नै सबभन्दा राम्रो मान्छ, प्रोफेसनल मान्छ। जबरजस्ती जस्तो पाए त्यस्तो डिजाइन राखेर भद्दा डिजाइन बनाउनु राम्रो मानिँदैन। त्यसैगरी तपाईले स्लाइडको टाइटल राख्दाखेरि सिम्पल टाइटल राख्ने भन्दा अलिकति सृजनात्मक तरिकाको टाइटल पनि राख्न सक्नुहुन्छ। स्लाइड बनाउने भनेको आफूले कथा भन्नको लागि, स्टोरी टेलिङको लागि एउटा रेखाचित्र मात्रै बनाएको हो, त्यसलाई त्यही रूपमा प्रयोग गर्नुपर्छ। स्लाइड बनाउने भनेको भएभरको सबै थरोली त्यो पढ्ने भनेको होइन। यति भएपछि पक्कै पनि तपाईले राम्रो प्रेजेन्टेसन स्लाइड बनाउन सक्नुहुन्छ। अब लागौँ दोस्रो चरणतर्फ। दोस्रो चरण हो स्टेजमा गएर प्रस्तुतिकरण गर्ने अर्थात् प्रेजेन्टेसन दिने। प्रेजेन्टेसन कसरी दिने भन्ने कुरा गर्दाखेरि अघि नै मैले तपाईलाई भनिसकेँ, यदि तपाईले राम्रो तरिकाले स्लाइड निर्माण गर्नुभएको छ भने तपाईलाई प्रेजेन्टेसन गर्न पनि निकै सजिलो हुन्छ। यदि स्लाइड राम्रो तरिकाले प्रिपेयर भएको छैन भने तपाईको प्रेजेन्टेसन पनि राम्रो हुँदैन। अब तपाईले प्रेजेन्टेसन गर्ने बेलामा तपाईले इन्ट्रोमा के भन्ने, मुख्य भागमा के भन्ने, अन्तिममा म्यासेज के दिने भन्ने कुराको वेल प्रिपरेसन गरेर जानुपर्छ। पटक पटक घरमा अभ्यास गरेर जानुपर्छ। स्लाइडहरू हेरेर भन्ने होइन, स्लाइडमा भएको कुरालाई व्याख्या गर्ने, तर जहिले पनि तपाई अडियन्सतर्फ फर्केर बोल्नुपर्छ। स्लाइडमा हेर्ने, स्लाइडतर्फ फर्किने र अडियन्सतर्फ आफ्नो पिठ्यौँ फर्काउने गर्नुभयो भने कहिल्यै पनि तपाईलाई अडियन्सले महत्त्व दिँदैनन्। तपाई जहिले पनि अडियन्सतर्फ फर्केर अडियन्ससँग I contact गरेर अडियन्ससँग इन्टरेक्सन गर्नुपर्छ।
पावर पोइन्ट अडियन्सले नै देखिरहेका हुन्छन्। तपाईले बेला बेलामा अकल झुकल हेरेर मात्रै त्यसको व्याख्या गर्नुपर्छ। स्टेजमा गएर बोल्दाखेरि तपाईले धेरै चर्को आवाजमा बोल्नु हुँदैन, धेरै सुस्त आवाजमा बोल्नु पनि हुँदैन, धेरै छिटो छिटो पनि बोल्नु हुँदैन, धेरै सुस्त पनि बोल्नु हुँदैन। स्टेजमा गएर बोल्दाखेरि तपाईका अडियन्सहरू को हुन् भन्ने कुरा ख्याल गर्नुपर्छ। तिनीहरूले कस्तो भाषा बुझ्छन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। तिनीहरू के सिक्न आएका हुन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। यिनी कुराहरू ख्याल गरेर तपाईले प्रेजेन्टेसन गर्नुभयो भने पक्कै पनि राम्रो प्रेजेन्टेसन दिन सक्नुहुन्छ। त्यसैगरी स्टेजमा गएर हामीले प्रेजेन्टेसन गर्दाखेरि I contact गर्नुपर्छ, बडीलाई लचक राख्नुपर्छ, हामीले स्टेजमा बिस्तारै मुभमेन्ट गर्नुपर्छ, हातको मुभमेन्ट भइराख्नुपर्छ, अनुहारमा मुस्कान हुनुपर्छ, दर्शकसँग तपाईले इन्टरेक्सन गरिरहनुपर्छ। स्टेजमा बोल्दा I contact कसरी गर्ने भन्ने विषयमा मैले सम्पूर्ण जानकारी समेटेर भिडियो बनाएको छु। त्यो भिडियो तपाईले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी मैले हातको मुभमेन्ट कसरी गर्ने भन्ने पनि भिडियो बनाएको छु, त्यो पनि तपाईले गएर हेर्न सक्नुहुन्छ। र स्टेजमा हामीले उभिएर बोल्दा हाम्रो बडीको ल्याङ्ग्वेज कस्तो हुनुपर्छ भन्ने कुरा पनि मैले पुरै जानकारी सहित भिडियो बनाएर च्यानलमा राखेको छु। तपाईले हेरेर सित्तैमा जानकारी हासिल गर्न सक्नुहुन्छ। यी भिडियोहरूले पनि तपाईको प्रेजेन्टेसन राम्रो बनाउन सहयोग गर्नेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। अब लागौँ तेस्रो पार्टतर्फ। तेस्रो पार्ट हो अडियन्स इङ्गेजमेन्ट, अर्थात् दर्शकहरूलाई टिकाइराख्ने, दर्शकहरूलाई बाँधिराख्ने। दर्शकलाई कसरी बाँध्ने त? मैले अघि पनि भने, तपाईले प्रेजेन्टेसन गर्न थाल्नुभयो, तपाई बोल्न थाल्नुभयो, तपाईलाई आधी घन्टाको समय दिएको छ, 45 मिनटको समय दिएको छ भने तपाई बोलिरहँदाखेरि मान्छेले मोबाइल चेक गरिरहेको हुन्छ, एकातिर हेरिरहेको हुन्छ, कोही सुतिरहेको हुन्छ, कोही घोरिरहेको हुन्छ, कोही छेउछाउको मान्छेसँग कुराकानी गरिरहेको हुन्छ। तपाई बोलेको कुनै मतलबै हुँदैन। तपाईले अगाडि फर्केर बोलिरहनु भएको छ, तर तपाई बोलेको कुरा तपाईको अगाडिको मान्छेले सुनिरहेको छैन भने तपाईलाई पनि कति पनि मजा लाग्दैन, बोल्दा बोल्दै छोडेर हिँडु जस्तो लाग्छ। तर धेरै मान्छे त्यस्तो गर्दैनन्। धेरै मान्छेहरू 40 मिनट समय दिएको छ भने 1 घन्टा बितिसक्यो बोलेको बोले हुन्छन्, स्लाइडभरि टेक्स्ट हालेर कथा लिएर आएका हुन्छन्, सर पढेर जान्छन्। तर हामीले के गर्नुपर्छ त? यदि प्रेजेन्टेसन राम्रो बनाउने हो भने दर्शकलाई इङ्गेज गर्नुपर्छ, दर्शकलाई संलग्न गराउनुपर्छ। कसरी गराउने? सबैभन्दा पहिलो कुरा त दर्शकसँग I contact गर्नुपर्यो र बीचबीचमा तपाईले दर्शकहरूलाई प्रश्न सोध्नु पर्यो। विभिन्न प्रकारका प्रश्नहरू तपाईले सोध्न सक्नुहुन्छ। यस नो क्वेसन सोध्न सक्नुहुन्छ, पोल लिन सक्नुहुन्छ, विचारहरू लिन सक्नुहुन्छ। दर्शकलाई बेला बेलामा क्वेसन सोध्ने, बेला बेलामा उहाँहरूको जवाफ लिने र इन्टरेक्टिभ अथवा छलफलको माध्यमबाट तपाईले प्रेजेन्टेसन गर्नुभयो भने त्यहाँ तपाईको दर्शकले अब मलाई पनि सोध्न सक्छ भन्ने ठानेको हुन्छ, त्यो भएर उसले ध्यान दिन्छ, दर्शकको नजर तपाईबाट हट्दैन। त्यसैगरी दर्शकलाई तपाईले कुन बेला कस्तो प्रश्न सोध्ने भन्ने कुरा पनि तपाईले प्रिपरेसनको चरणमा क्वेसनहरू बनाएर लिएर जानुपर्छ। एकदम जटिल खालको क्वेसन, कसैले पनि एन्सर नभन्ने खालको क्वेसन तपाईले सोध्नुभयो भने कोही पनि बोल्दैन। सबैले जानेको खालको क्वेसनहरू अथवा मत बाजिने खालको क्वेसन्सहरू तपाईले सोध्न सक्नुहुन्छ, यस नो क्वेसनहरू सोध्न सक्नुहुन्छ। हो भन्ने कति हुनुहुन्छ हात उठाउनुहोस् भन्न सक्नुहुन्छ, होइन भन्ने कति हुनुहुन्छ हात उठाउनुहोस् भन्न सक्नुहुन्छ। यसरी हामीले विभिन्न क्वेसन्सको माध्यमबाट इन्टरेक्सन गर्न सक्छौँ। बिचमा मान्छेलाई सोध्ने, उनीहरूको ओपिनियन लिने, प्रश्न सोध्ने गऱ्यौँ भने पनि अडियन्सको इङ्गेजमेन्ट बढेर जान्छ। मैले भनेका यी विषयहरू तपाईले पालना गर्नुभयो भने तपाईले पक्कै पनि स्टेजमा गएर किलर प्रेजेन्टेसन दिन सक्नुहुन्छ। यदि तपाईले आफ्नो प्रेजेन्टेसन सिपलाई सुधार्नुभयो, प्रेजेन्टेसन सिपमा निखारता ल्याउनु भयो अथवा यसलाई अझ तिखार्नुभयो, अझ राम्रो बनाउनु भयो भने तपाई व्यावसायिक जीवनमा चाँडै फड्को मार्नुहुन्छ, व्यावसायिक जीवनमा छिट्टै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो मनको कुरा, आफूले भन्नुपर्ने कुराहरू दर्शकहरूलाई भन्न सक्नुहुन्छ। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया तपाईले यो भिडियोलाई तपाई जस्तै अरू आवश्यक भएका साथीहरूलाई सेयर गरिदिनु होला। तपाईलाई कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईको हरेक कमेन्ट मैले पढेको हुन्छु। अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यसले मलाई ठूलो हौसला दिन्छ। तपाईले लाइक डिसलाइक जे गरे पनि यसमा रियाक्ट गर्नुभयो भने पनि मलाई ठूलो हौसला मिल्नेछ। अर्को दिन अर्को भिडियोमा तपाई र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। विष्णुप्रभा सापकोटा तपाईबाट बिदा हुन्छु। नमस्कार।